हामी यति बेला कैलालीको लम्कीचुवा नगरपालिका वार्ड नम्बर 4 बलियाबाट प्रत्यक्ष रूपमा तपाईँहरूसँग जोडिएका छौँ। दर्शकहरूले यति बेला चाहिँ बलियाको यो बलिया बजारको कुन ठाउँ भन्छ यसलाई, सुन्दरनगर टोलमा चाहिँ हत्या भएको आशंका चाहिँ माइती पक्षले गरेको छ भने यहाँ चाहिँ 33 वर्षीय मिना जोशी को चाहिँ हिजो साँझ 17:55 बजे चाहिँ झुन्डिएर आत्महत्या गरेको भन्ने खबर प्राप्त भइसक्यो भन्दा पश्चात हामी यस स्थलमा आएका छौँ। यति बेला हामी चाहिँ देश विदेशबाट चाहिँ हामीसँग लाखौँ दर्शकहरू जोडिनु भएको छ र अब जहाँ मिना जोशी झुन्डिएको अवस्थामा हुनुहुन्थ्यो त्यो घरभित्र प्रवेश गर्दैछौँ। यहाँ चाहिँ अहिले प्रहरीले आएर चाहिँ शवलाई नियन्त्रणमा लिएर पोस्टमार्टमको लागि टिकापुर पठाइसकेको छ भने माइती पक्षहरू आएर चाहिँ जब घटनाको प्रकृति जहाँ घटना घटेको थियो त्यो घटना क्षेत्रभित्रबाट चाहिँ उहाँहरूले हेरिसके भन्दा पश्चात यो आत्महत्या नभई हत्या भएको भन्ने कुराहरू चाहिँ जो गर्नु भएको छ। यहाँ चाहिँ पीडित मान्छेहरू धेरैजना उपस्थित हुनु भएको छ। यो हामी प्रत्यक्ष रूपमा तपाईँले घटनास्थलको चाहिँ यो चिज देखाउँदैछौँ र करिब बिहानदेखि हामी अहिलेसम्म यहाँ बसेका थियौँ, तर यो एकदमै रहस्यमय घटना घटेको छ। यो यही ठाउँमा 33 वर्षीय महिलाले चाहिँ यो जुन माथिको यो डन्डा छ यो पाइपमा चाहिँ रस्सी टाँगेर चाहिँ आत्महत्या गरेको क्षेत्र थियो भने
छिट्टा देखाउनु, यहाँ छिट्टा छिट्टा, यहाँ पुरा छिट्टा हेर्नु त।
यो नहानेकोमा कसरी छिट्टा पऱ्यो त यहाँ?
यहाँ चाहिँ यो यसरी ब्लड बगेको छ र यो ब्लडको केही छिटाहरू तपाईँको यो दिवालमा पनि चाहिँ परेको देखिएको छ यहाँ चाहिँ होइन।
यहाँ छिट्टा परेका यो पुरा यहाँ हेर्नु, टमाटरमा पनि छिट्टा परेको छ।
यहाँ हेर्नु देवालमा, यहाँ माथिको देवाल यो।
यहाँ हेर्नु, यहाँ समतल खुनका छिट्टा परेर हेर्नु, यहाँ यसरी कोही हुन्छ? मुखबाट के खुन उल्टी गरे?
अब यो
र भिडियो सेयर गरिदिनु हुनेछ भन्ने आशा लिएका छौँ। जसरी चाहिँ यो दिन प्रतिदिन रूपमा कैलालीको पूर्वी क्षेत्रतिर चाहिँ जसरी भइरहेको घटनाहरू चाहिँ यो खुनको ब्लडको छिटाहरू यो भित्ता भित्तासम्म पुगेको छ।
बाख्रो काटे जसरी खुन हेर त यो पुरा। यहाँ टमाटरमा हेर्नु,
दिन प्रतिदिन कैलालीमा यस्ता किसिमका घटनाहरू चाहिँ घट्दै गइरहेका छन्। तर चाहिँ यो के छ, यो यहाँ चाहिँ यो जुन ब्लडहरू चाहिँ अहिले लास उठाइसक्यो भन्दा थाहा पाउनुभयो या कसरी थाहा पाउनु तपाईँहरूले?
हजुर लास उठायौँ हामीले, आयौँ यहाँ हेऱ्यौँ, पहिला टाँगेको
तल ढाकेको छ तिनीहरूले लासलाई, लासलाई तल तिनीहरूले ढाकेको छ।
हजुर हजुर
भन्नु यहाँ।
भन्नु
हजुर जब त्यो काटेर यहाँ तल फालिसक्यो, बिछायो, बिछाएपछि यो त्यो पहिला उठाउने बेला तल हेर्दाखेरि यो कपडा त्यहाँ छोडेर अर्को यहाँ कपडा
हजुर।
पुलिसले ऊ बाँधमा पनि किन हेरेन?
उठाउने बेलामा सबै लासै
उतातिर पनि किन हेरेन? यहाँ तल त देखेन, बाँधमा किन देखेन पुलिसले?
यहाँ हेर्दाखेरि यहाँ हेर्नु
पुलिसको आँखा छैन? किन हेर्न? अरूलाई किन छुन दिएन?
यो चाहिँ ब्लड एकदमै यहाँ बगेको छ। यो जहाँसम्म जहाँ सब झुन्डेको थियो बिहान पटक यो देखिएको थिएन।
ऊ हेर्नु, ऊ देवालमा हेर्नु, उनी डब्बामा हेर्नु, पुरा खुन
सब उठाइसक्यो भन्दा पश्चात चाहिँ यो पुरै कोठैभरि चाहिँ ब्लडहरू चाहिँ छिर्किएको अवस्थामा चाहिँ देखिएको छ।
त्यो चक्कु हानेछ क्या त्यसले?
गेली बासा आउँदाखेरिमा पनि यो देख्दैन, त्यहाँ टाँगेको यहाँभित्र नजानु भन्यो, आयौँ देखाएन।
अब हामी बाहिर गएर कुराकानी गर्छौँ। यो एकदम अँध्यारो छ। जसरी चाहिँ होइन कोठाको वरिपरि चाहिँ एकदमै सबहरू चाहिँ जुन ब्लडहरू चाहिँ एकदम छिरिसट्टन भएको अवस्थामा चाहिँ देखिएको छ होइन।
पलाजोले पलाजोले ढाकेर रहेछ तल।
त्यही भन्दा यही मेरी छोरीभन्दा प्यारो त्यो भयो तपाईँलाई।
पलाजोले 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 पलाजोले
पैसा म पनि दिने थिएँ, पैसा म पनि दिने थिएँ तपाईँलाई। तिनले मारेको।
उल्टी गरे पनि त्यसरी पुरै बान्नाइभरि
के छ तपाईँ भित्र गएर हेरेर आउनुभयो नि, के देख्नुभयो तपाईँले?
पुरै त्यो खुनमा सब छाप्रामा त्यहाँमा भित्तामा पुरा खुनै खुन छर्किएको छ त्यहाँभित्र। त्यस्तो देख्नु भएन पुलिसले अघि? पुलिसले देखेन? नदेखेर किन लग्यो पुलिसले त्यसरी? चेक किन गरेन पुलिसले? हेर्न किन दिएन?
जसरी मेरी छोरीकन मार्यो त्यसरी यसको वर्षको एकखेरी घटना होस् यही थलीमा, यही बेलामा, यही ठाउँमा।
हेर्न दिन जाने भन्दाखेरि पुलिसले भित्र घुस्न दिएन। के पुलिस मिलिसकेका छन् क्या पुलिसले? पुलिसले आफूले हेरेन, अरूले त हेर्नु पर्ने थियो नि त। यो पुलिस गर्नु खोज्या क्या हो पुलिसले?
जे खोजे पनि खोजेर लै
जस प्रहरीले चाहिँ शङ्कास्पद व्यक्तिलाई चाहिँ नियन्त्रणमा लिइसकेको छ, प्रहरीले लिइसकेको छ।
कानुन।
अब तपाईँहरू माइती पक्ष पनि आउनु भएको छ र जुन मृतकका दुईवटा छोराहरू पनि छन् होइन?
हजुर दुईटा छन्।
हजुर हजुर को हुनुहुन्छ बुवा?
म बुवा हुँ, म जेठो बुवा
हजुर
टङ्गेको त देख्नु भएन, त्यो खुन छिट्टा परेको देख्नु भएन तपाईँले?
हुँ।
खुन त्यो भित्ताभरि टमाटरमा प्याजमा पुरा खुनै खुन छ, त्यो खुन देख्नु भएन तपाईँले?
भित्ताभरि बलडका छिट्टा छन्। मेरो दिदीले फाँसी लगाएको मर्दैन भन्ने।
होइन, मिडियाले यत्रो खिचेको त देखिया त। चक्क जान्छ त यो उनीहरू भेटिहाल्यो, खेती हेरी लैगएको सबै बासा आउँदाखेरिमा पनि देखाएन होइन, अहिले देखायो हजुर।
अघि हेर्न पनि दिएन।
अब के, अब हाम्रो भनाइ चाहिँ हजुर कानुनी कारवाहीमा जानु पर्यो, दोषी निक्ली गयो, दोषीलाई छोड्ने होइन, त्यति त हो,
बचाउँदा पनि
दोषीलाई कारबाही हुनु पर्यो।
दोषीलाई कारबाही हुनु पर्यो।
रहने त म आफै त्यहीको पनि लास आउने त म आफै
अन्त टोको छन् कि क्या पो छन् कि
मैले त भनेकै थिएँ,
त्यो कबु गयो कि अर्को।
यसले राख्ने होइन जिउँदो, यसले राख्ने होइन जिउँदो। मैले त
हजुरसँग हाम्रो के हो भने दोषीलाई कारबाही हुनै पर्यो, अरू त अब यो ज्यान आउने होइन
के छ, तपाईँले प्रत्यक्ष रूपमा त्यहाँ गएर हेर्नुभयो होइन?
भयो। अब हाम्रा त्यहाँ पोस्टमार्टममा को गयो, कोही गयो कि गएन?
होइन, हामीले देखायौँ होइन। अब तपाईँहरू हामीलाई नै अब उल्टो दोष लगाइराख्नु भएको छ, अब के भन्नु ल, भन्नु न तपाईँलाई।
चोटको यसरी नै उहारेर यसरी नै धौनामा कोचिएको छ क्या चोटको, मुख चेताको चोटको।
कस्तो भन्नुभयो?
चोटको कोचा मुखमा हालेको त्यसो भए मुखमा बुझ हालेको नि उमाएर त्यही भुइँमा चेताको छ। पुरा छिटा परेका माथि माथि पुगेको छ, त्यत्रो छिटा कसरी पऱ्यो? माथि यसरी नै माथि परिरहेको छ छिटा। पुरा खुन माथि उम्लेर पुरा भित्ताभरि खुन छ।
ल ल आइज बाहिर। के छ, के के देख्नुभयो, के छ कोठाको अवस्था?
ठिक छ। अब दोषी देखियो, अरू क्या मारेकै देखियो, अरू क्या देखियो त?
मारेकै हो, हालेको बुझो पनि छ।
होइन त, मारिकन थौदिएको, मारेर झुन्ड्याएको देखियो, अरू क्या त्यही देखियो हजुर।
फाटेको पनि देखेको छु हामीले।
मार्यो झुलायो तपाईँ देखियो पछि
गुन्द्रीले ढाकेको रहेछ। चेप्ने चोटको त्यो अलग्गै तलबाट ढुकाएको भेटायौँ हामीले।
के भन्दा मुख
मुख छोपेको, मुख छोपेको हालेको चोटको
मारेर
ठेकोमा बेन्चका ठेकोमा राखेको थियो डेढ पाट बनाएर। बाहिर आउनु, बाहिर सबैजना बाहिर।
म घर जाने होइन, यसलाई त
तिनले मारेको यो, मारेकै हो, यिनले मारेकै।
भयो मेरो छोरीमा
अब हान्यो, मार्ने बेला चिल्लायो, चिल्लाएको मुख चेप्यो, मुख चेपेर चोटका तल राख्यो, पछि टाल्यो, त्यही हो हजुर।
बुझो हालेको
अरू मिडियामा पनि केही भयो। अब
के छ, तपाईँहरू बोल्नुहुन्छ थोरै? के छ, कस्तो भित्र हेर्नुभयो तपाईँले? हेर्नु आमा, हेर्नुभयो भित्र है?
हेरे बाबु, हेरे, मुखौँदो बुझो हालेको, लात्तीले हानिकन यो कस्याको, रक्तले ती रक्तले कुकुराले इच्छिट्याएर हर्याएको। मेरो छोरीले खुट्टा तल यता तली थिच्याका, मुटु थिच्याको, लादाउनी टेक्याको, ओए तिनले लादाउनी टेक्याको, मुटु खुट्टा मुटु जुत्ताले टेकिकन पासो लगाएको, तिनले मुटु टेकिकन पासो लगाएको।
भयो।
सामान्यतया मान्छेले आत्महत्या गरेका घटनाहरू हामीले चाहिँ धेरै ठाउँमा देख्ने गरेका छौँ, तर चाहिँ यो घटना अलि रहस्यमय ढङ्गको चाहिँ देखिएको छ। जहाँ चाहिँ शव झुन्डिएको थियो, त्यो शव झुन्डिएको स्थान तल चाहिँ एकदमै धेरै रक्तस्राव चाहिँ बगेको चाहिँ दृश्य देखिएको छ। यसले चाहिँ कहीँ कता चाहिँ शङ्कास्पद कुराहरू पनि चाहिँ निकै चाहिँ औँलाइरहेको अवस्था छ भने माइती पक्षले चाहिँ यो आत्महत्या नभए चाहिँ हत्या गरेको भन्ने कुरा एक किसिमको आरोप लगाइरहेका छन्। अब यसमा चाहिँ किटानी जारीका लागि र कानुन अनुसार चाहिँ प्रक्रियाहरू अगाडि बढ्नेछन्, त्यो कानुन अनुसार प्रक्रियाहरू हुनेछ र उहाँहरूले चाहिँ त्यहाँ जानुहुनेछ भन्ने चाहिँ हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। जसरी यो बलियामा जुन एउटा किसिमको घटना घट्यो, पछिल्लो समय सामाजिक रूपमा चाहिँ सामाजिक अपराधहरू चाहिँ यस्ता किसिमका घटनाहरू धेरै घट्ने गरेका छन्। तर चाहिँ अब यस्ता किसिमका घटनाहरू चाहिँ तपाईँ हामी सबैले देख्ने गरेका छौँ, तर चाहिँ अहिले यो घटना चाहिँ एकदमै रहस्यमय बन्दै गएको छ। अहिले यहाँ थुप्रै मानिसहरू चाहिँ सडकमा आइसकेको अवस्था छ, माइतीहरू चाहिँ एकदमै भावविह्वल अवस्थामा छन् भने घर परिवार पनि निकै तनाव अथवा भावविह्वल अवस्थामा छन्। मृतकका चाहिँ दुईवटा छोरा रहेको चाहिँ आफन्तजनले हामीलाई जानकारी गराउनु भएको छ। र यो बलियाको दृश्य हामीले चाहिँ कैलालीको यो दृश्य हो, यो घटना कैलालीबाट चाहिँ हामीले प्रत्यक्ष रूपमा तपाईँलाई देखाइरहेका छौँ। कैलाली।